यति नै खिर भात देऊ, मासु भात देऊ, तर वचन लाएपछि मान्छेलाई मुटुमा गाडिन्छ।
हाम्रो चाहिँ सिक्किममा लफडा पनि पर्यो, झगडा पनि भयो। हामी चाहिँ गएर एकैचोटि घरमा ब्यान्ड नआउनु, हामीसँग कति महिना बोल्नु पाएन मम्मी, 14 महिना बोल्नु पाएन।
14 महिना। प्यारो छोरी सुम्निमालाई धन्यवाद छ। यता मेरो कान्छी छोरी उता त फर्केरै जाँदिनँ म, कभी पनि जाँदिनँ, कहिले।
मसँगै हुनुहुन्छ, उहाँहरूले पुरा सपोर्ट गरेको। अनिता त काठमाडौँमै आएर सपोर्ट गरेको नि त झन्, अनिता खालिङ होइन। बिचरा छोरीलाई हाम्रो समाजमा हेला गर्छौँ नि, छोरी भनेको छोरी हो जहिले पनि, बुझ्नुभयो? हाम्रो समाजमा भनेको। हेलो नमस्ते, सेवा दाक्चो, स्वागत छ हजुरहरूलाई धेरै पछि, एक महिनापछि मेरो च्यानलमा। अनि आज चाहिँ म तपाईँहरूलाई कोसँग भेटाउँदैछु भने एक सेकेन्ड पछि देखाउने छु है त। आज चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो प्यारो आमा।
तेरो मात्रै होइन, मेरो पनि। हाम्रो प्यारो आमा।
अनि मेरो चाहिँ हो, यसको चाहिँ कुनी यो त के पो अरे मम्मी, कुनी के छ होइन। अनि मैले चाहिँ धेरै पछि भिडियो हाल्नुको कारण चाहिँ किन भन्दा मेरो फोन पनि बिग्रेको थियो, दुईचोटि बिग्रियो। अनि त्यसपछि म चाहिँ सिक्किम गएको थिएँ। सिक्किमको भ्लगहरू यति धेरै बनाएको थिएँ मैले, हिजो हालौँ भनेर दिनभरि एडिट गरेँ, सबै बिग्रियो। अनि त्यो भएर आज मम्मीलाई देखाउनु थियो, अनि यो नयाँ भिडियो बनाउँदैछु म। अनि सिक्किम चाहिँ म मम्मी लिन गएको थिएँ होइन। अनि मम्मी लिन चाहिँ, मम्मी चाहिँ पहिला पनि मसँग बस्नुभएको हो, पहिला म बिहा हुँदाखेरि, मेरो बिहा गरेर जब बसेको बेलामा। अनि त्यसपछि म छोराबुहारीकोमा बस्छु अब बुढेसकालमा, छोराबुहारीकोमै बस्नुपर्छ अब बुढेसकालमा, बुढेसकाल लागिसक्यो, छोरीहरूकोमा बसेर हुँदैन भनेर उता जानुभएको थियो। जानुभएको भन्दा पनि हाम्रो दिदी बित्नु हुँदाखेरि चाहिँ मम्मी गएर उतै बस्नु भएको थियो। अनि उतै बस्नुभएको भन्दा पनि राख्नु भएको थियो दादा र भाउजूले। तर हामीसँग कति महिना बोल्नु पाएन मम्मी, 14 महिना बोल्नु पाएन, 14 महिना बोल्नु पाएन मम्मी।
14 महिना।
त्यसपछि हामीले अब कल गर्न त्यस्तै थियो, मलाई त हामीलाई बोलाउनै भएको छैन घरमा मलाई त। अनि सबैमा ब्लक गर्नुभएको थियो दाइ र भाउजूले। अनि त्यसपछि मम्मीसँग पनि बोल्नु पाएकै थिएन। अनि त्यो मम्मीले चाहिँ गाउँबाट कसैकोबाट हामीलाई कल गरेर मलाई लिन आइज भन्नुभयो। अनि यो र म गएर लिएर आएको हो होइन। अनि जाँदाखेरिको मैले यहीँदेखिको भिडियो स्टार्ट गरेँ, काँकरी भित्तामा गएर बस्यो, त्यहाँ सबै चिया बगानको दामी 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 सिनहरूको खिचेको थिएँ, सिक्किमको पनि सिमताङतिर सबै सबै बिग्रियो, भिडियो भएन। त्यो भएकोले यो आज चाहिँ मम्मीलाई मेरो च्यानलमा स्वागत छ। नमस्ते।
नमस्ते।
धन्यवाद भन्नु नि।
धन्यवाद छ मेरो प्यारो छोरी सुम्निमालाई धन्यवाद छ। यता मेरो कान्छी छोरी सबैलाई मेरो यो दुईजनालाई एकदम म माया दिन्छु। अरूलाई दिने माया चाहिँ मेरो दुईजना छोरीलाई दिन्छु। सबैलाई हाई हाई छ।
अनि मम्मी चाहिँ है एकदम लुते हुनुभएछ, दुब्लाउनु भएछ हामी जाँदा। अनि हाम्रो चाहिँ सिक्किममा लफडा पनि पर्यो, झगडा पनि भयो। हामी चाहिँ गएर एकैचोटि घरमा ब्यान्ड नआउनु भन्नुभएको थियो दादा र भाउजूले। अनि सिधै पुलिस थानामा, चौकी भन्छ यता त, गएर अनि त्यसपछि त्यहाँबाट फोन दाइलाई गरेर अनि मम्मीले पछि ल्याउनु दिनुभएको थिएन होइन। अब मम्मीलाई पठाउने त्यही झगडा, त्यही कुरामा लफडा भयो। अनि कागज गरेर मात्रै दिने आमा भनेर भन्नुभएको थियो। अनि मम्मीले म बस्दिनँ, म जान्छु, म सक्दिनँ छोराबुहारीसँग बस्न भनेपछि चाहिँ त्यहाँ लफडा भयो, झगडा भयो, के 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 भयो भयो। अनि त्योहरू पनि भिडियो नखिचे पनि अलिअलि त्यहाँ पुगेको सिनहरू खिचेको थिएँ मैले, तर सबै बिग्रियो भिडियो नै अब। अनि त्यसपछि चाहिँ मम्मी चाहिँ फाइनली हामीसँग काठमाडौँ आएको छ होइन। आएको आज 2 दिन भयो होइन,
2 दिन होइन, 3 दिन भयो।
3 दिन भयो है मम्मी आउनुभएको चाहिँ। अनि मम्मीसँग बस्दाखेरिको छुट्टै आनन्द। म पनि एक्लै थिएँ काठमाडौँमा। अनि म एक्लै हुँदा हुँदै यो बाँदरनी आयो। यो बाँदरनी आएको त के काम, झन् उल्टै मलाई दुःख दिनु मात्रै हो, आमा जस्तो कहाँ हुन्छ त होइन। अनि आमा आएपछि मलाई ढुक्क भयो। अनि यसले सताए पनि के गरे, मलाई टेन्सन दिए पनि मम्मी छ भनेपछि। अनि मम्मी चाहिँ अब चाहिँ
तँलाई चाहिँ के गरेर टेन्सन दियो?
सरी, मम्मी अब काठमाडौँ बस्नुहुन्छ
म यतै बस्छु काठमाडौँमै। उता त फर्केरै जाँदिनँ म, कभी पनि जाँदिनँ, कहिले पनि जाँदिनँ।
मसँगै?
हो,
काठमाडौँ, ए काठमाडौँ अरे सिक्किम जाँदिनँ म घर। बुहारीले फर्केर पनि नआउनु भनेर भनेको छ। अब म किन जानु र? मैले बुहारी छोरा बुहारीकोबाट माया पनि कस्तो हुन्छ के हुन्छ त्यो मैले बुझिनँ, मैले थाहा पाइनँ। माया भन्ने कस्तो हुन्छ त्यो थाहा भएन मलाई।
त्यही भएर छोरीलाई हाम्रो समाजमा हेला गर्छौँ नि, छोरी भनेको छोरी हो जहिले पनि, बुझ्नुभयो? हाम्रो समाजमा भनेको छोरी मान्छेलाई कति छिटो औँला उठाउने, छोरी मान्छेको इज्जत जान्छ भने, छोरी मान्छेले गरे सबै गलत भन्ने, छोरी मान्छे कमजोर भन्ने, छोरी मान्छे। तर हरेक कुरामा आमा बाउलाई हेर्ने, पहिलो कुरा आमालाई माया गर्ने, बाउलाई हेर्ने, दुःख बुझ्ने, छोरी मान्छेको मन सफा हुने भनेको छोरी मान्छे। छोरा मान्छे धेरै कठोर हुन्छ। त्यो कुरा चाहिँ बुझिराख्नुपर्छ हाम्रो नेपाली समाजले सबैजनाले। अनि मम्मी चाहिँ मसँग बस्नुहुने कि योसँग बस्नुहुने?
दुईजनै अब यसले पनि काम गरिहाल्छ, तैँले पनि काम गरिहाल्छ। अन्त तिमीहरूले मलाई अब हेरिहाल्छ, मैले के काम गर्नु पर्यो र?
पहिला पनि मम्मी मसँगै बस्नुभएको होइन, अनि त्यसपछि दिदी बित्नु हुँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ
पहिला पनि बसेकै हो।
दाइहरूले लगेको
अनि दाईहरूले अब दिदीलाई हस्पिटलमा यो र म मात्रै थिएँ हेर्ने, निन्द्रा सिन्द्रा नभनी 22-24 दिनमा हामी गएको बित्नुभयो दिदी। निन्द्रा पनि भोक तिर्खा नभनी यो र म पागल जस्तो हेरिरहेको। अनि मम्मीलाई जुन होटेलमा राखेको थियौँ हामीले, त्यहाँ त दाई त सट्टै गएर मम्मीलाई त लगेर जानुभएछ। अनि राख्ने भन्नुभयो। अनि हामीले पनि त अब आमाको खुसी हो, आमा मैले यहाँ मेरो आमा हो, मै राख्छु कि राख्छु भनेर हुँदैन, मम्मीको इच्छा हो नि त। छोरासँग बसे पनि योसँग गए पनि अब बुढेसकालमा मम्मी पापा हुनुहुन्न, पहिला हामी सानै हुँदा बित्नुभएको पापा होइन।
जहाँ बस्नु
अनि यो त झन् सानै थियो, 9 वर्षको थियो। अनि त्यसरी हामीलाई हुर्काउनु भएको, मम्मीले मात्रै हुर्काउनु भएको। अनि अब बुढेसकाल लाग्दाखेरि जसकोमा बसे मम्मीको इच्छा हो नि त। तर अब त्यो कुराहरू बुझ्दैन रहेछ। कहिले छोराकोमा गएर 6 महिना बस्छ, अरू एउटा छोरीकोमा गएर बस्छ, घुम्दै बस्ने उमेर हो नि त। तर छोरीकोमा नजानु,
गयो भने चाहिँ इज्जत जान्छ अरे, कस्तो सोच हो त्यो चाहिँ। हामी
छोरीकोमा बस्यो भने इज्जत जान्छ अरे छोराको। अनि छोराकोमा पनि राम्रो गरेर पहिलो कुरा त राख्नु पर्यो आफ्नो आमालाई जन्म दिने आमा होइन। हामीले भगवान्लाई पूजा मन्दिरमा गएर पूजै गर्नु पर्दैन, आमालाई एउटा आमालाई पुज्यो भने सबै कुरा मिल्छ, त्यहीँ खुसी भनेको त्यो कुरा बुझ्नुपर्छ। अनि मम्मीलाई अब हामीसँग 14 महिना बोल्नु दिनु भएन। 14 महिना भने छोरी आफ्नो सन्तानसँग 14 महिना नबोल्दा कस्तो हुन्छ होला।
अनि एकचोटि बाउ पनि आफ्नो छोरीहरूसँग नबोली होइन, एक सेकेन्ड नदेखोस् न, कस्तो अत्तालिन्छ नि।
तिमीहरू जस्तै नौदडा पारी होस् न, त्यहाँदेखि कस्तो हुँदो रहेछ। म पागल जस्तो भएको थिएँ, यत्तिकै म कमजोरी भएको होइन, मलाई टेन्सन लाग्यो। गाउँमा पनि हिँड्नु नदिने, बस्नु नदिने, त्यो अगनबाट यसो अब भगवान्ले दिएको आँखा हो, यस्तो गरेर उँभो हेर्दाखेरि पनि बुहारी रिसाउनुहुन्थ्यो, रिसायो के त्यो जङ्गेकोमा हेरिरहेको, जङ्गेले यत्रो घिउको डल्लो दिन्छ भन्दै त्यसो भन्थ्यो बुहारीले।
अनि
अन्त मैले सुलीहरू कुखुराले अब थुप्रो कुखुरा पालेको छ, सुलीहरू सोर्दा पनि छोरालाई काम देखाएको भन्दै त्यसो भन्थ्यो। अन्त नातिनीले पनि मलाई डग्थ्यो, त्यहाँ छोड्नु पर्दैन, त्यहाँ धुनु सुनेन भनेर मलाई सानो नानीलाई कराएको जस्तो गाली गर्थ्यो। अन्त यस्तो खालको नातिनीहरूलाई के माया गर्नु? छोराले भन्छ न बोजूकोबाट न नातिनीले माया पायो न मैले माया पायो भनेर भन्छ। माया पाउनुको लागि त मुख पनि राम्रो हुनुपर्छ। मुख राम्रो छ भने माया लाग्छ नि त। अब काटी नरिए छोरा।
होइन, हामी त दादासँग, म त झन् सानैदेखि डराई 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 हुर्केको। मैले सानोमा कति कुटाइ खायो खायो मेरो दादाकोबाट। अनि माया त लाग्छ हो, आफ्नो दाजु खुन हो होइन। अनि भाउजू पनि अर्काको छोरी हो, माया लाग्छ। किन माया लाग्दैन, आफ्नो परिवार हो। उनीहरूले हामीलाई नस्वीकारे पनि उनीहरूले, म त भने त बिहा भएको साल एकचोटि गएर भेटेको थियो। अनि सबैजनाले मिलेर मम्मीलाई चाहिँ अब त्यहाँनिर अब पापाको त्यो त जग्गा जमिन त बाउको हो नि त हाम्रो होइन। अनि त्यहाँनिर घर बनाइदिने भनेर मैले पनि पैसाहरू अलिअलि हेल्प गरेको थिएँ। अनि अब केही पनि नदेख्दो रहेछ, नहुँदो रहेछ। अब लास्टमा न मम्मीको त्यहाँनिर घर बन्यो। अब सँगै छोराबुहारीसँग बस्न परेपछि अनि अब के नमिल्ने के नमिल्ने त्यही कुरामा झगडा भएर चाहिँ अब अरूभन्दा पनि हामीसँग बोल्नु दिनु भएन 14 महिना, फोन पनि दिनु भएन। मम्मीकोमा त्यही अब मम्मीले ठुलो फोन त चलाउनु जान्नुहुन्न, सानो फोन थियो त्यो पनि दिनु भएन रहेछ चलाउन। अनि मम्मी चाहिँ पागल जस्तो झन् झन्डै अब डिप्रेसनमा त्यस्तो एन्जाइटी भएर डिप्रेसन भएर त्यहाँदेखि गाउँमा गएर चाहिँ मेरोमा रिक्वेस्ट पठाएर त्यहाँ गाउँको मान्छेले होइन, अनि मम्मी बोल्नुहुन्छ अरे भनेर कल गरेर बोलेपछि मलाई लिन आइज तिमीहरू भनेर भनेपछि अनि त्यसपछि यो र म गएको। अब बिजोगले बाटोमा जाँदा पनि त्यत्रो टाढो यहाँदेखि अब काँकारे भित्ता, काँकारे भित्तादेखि सिमताङ, सिमताङदेखि बर्मेक, बर्मेकदेखि फेरि सिमताङ, काँकारे भित्ता हुँदा आउनु आमामामा यति बिजोग, गाडीमा यति बिजोग हुन्छ होइन। अनि फेरि मलाई एन्जाइटीको कारण म प्लेनमा सक्दै सक्दिनँ, चढ्नै सक्दिनँ। अनि मम्मीले त बिचरा प्लेनमा आउनु रहर गर्नु हुँदै थियो है। मम्मी त पहिला पनि मैले एकचोटि चढाएको मैले होइन प्लेनमा, यसलाई पनि चढाएको यो, तर यो चढ्नु सक्दैन, यो पनि म जस्तै हो, त्यति डराउँछ।
पहिला पनि चढेको नि।
अनि झन् मलाई त म त सक्दै सक्दिनँ। अनि त्यो माथि झन् मेरो त औषधि लोरीहरू हुन्छ, अनि प्लेनमा त चेक त्योहरू खाने औषधिहरूलाई त अब हतपत दिँदैन पनि प्लेनमा होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ मम्मीलाई हामीले मुस्किलले लिएर आयो, तर फाइनली लिएर आयो। अब मम्मी जानुहुन्न अरे होइन।
म जाँदिनँ, फर्केर जान्न।
अब माया त लाग्छ छोराको, लाग्छ नि होइन।
काटी मार्ने छोराछोरी र माया मार्ने धन त कसको हुन्छ र? हुँदैन नि। माया त लाग्छ नि, मेरो खुन हो, लाग्छ नि। छोराले माया नदिए पनि मलाई त लाग्छ नि त। मैले त अब जन्माएको हो नि त, जन्माएको हुर्काएको, एक लपेटा नहिर्काइकन त्यसलाई हुर्काएको। बरु तिमीहरूलाई छोरीहरूलाई मर्ने गरी मैले पिटेँ, तर पिटेकोले चाहिँ माया गर्दो रहेछ, एक लपेटा नकुटेकोले चाहिँ माया नगर्दो रहेछ।
अब फेरि मम्मीको एउटा मात्रै छोरा हो होइन, छोरा पनि एउटा मात्रै छोरा, छोरी बुढी हामी तिनजना थियौँ, दिदी बित्नु भयो, अब यो र म मात्रै, छोरी पनि दुईजना मात्रै छ होइन।
एउटै मात्रै छोरा।
त्यही भएर अब हामीले लिएको छ हामीमा जिम्मेवारी। अब पहिला पनि मैले अब जिम्मेवारीसँगै निभाएको हो, गार्जेन जस्तै अब काठमाडौँमा होइन, बिहा भएर बस्दा पनि अब मेरो होस्टेल थियो त्यतिखेर, अनि यो गङ्गा पनि थियो, अनि मम्मी पनि अनि 2 वर्षै जति बस्नुभयो। अनि त्यसपछि छोरीसँग भनेको बस्दाखेरि मनको कुरा पनि सेयर गर्न पायो, बोल्न पनि पायो, अब मन परेको कुरा खान पनि पायो, हिँड्न पनि। दाजुसँग खान नपाउने त्यस्तो चाहिँ होइन फेरि होइन, खानाहरू अब सबै कुरा दिन्छ, तर अब खुलेर बस्न नसक्ने क्या। म त झन्
मन खुसी नहुने, अब त्यो एक गाँस खाएको पनि चिङ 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 चिङ, अब दिनको रात चिङ चिङ भएपछि त बरु 16 भर्जन एक वचन हो, मान्छेलाई वचन लाउनु हुँदैन। बरु ढेँडो सिस्नु ढेँडो देऊ, त्यो खुसीसँगले खानु पाऊ, त्यो खुसी हो। यति नै खिर भात देऊ, मासु भात देऊ, तर वचन लाएपछि मान्छेलाई मुटुमा गाडिन्छ। अन्त म बिहानै आगो फुक्दाखेरि पनि मदन आएर, मेरो छोरा आएर, काम नदिने आमा, काम नलाग्ने आमा, बिकामे आमा भनेर भन्यो। म मरेर जाँदा पनि यो त बिर्सिनु सक्दिनँ, मरेर जाँदाखेरि पनि म बिर्सिन सक्दिनँ। मेरो एकदम दिल दुखेको छ छोरासँग। बुहारीले त भन्यो भन्यो, मेरो छोराले पनि बुढीको कुरा सुनेर यति भनेको छ कि म कहिले पनि बिर्सिँदिनँ यो कुरा। सबै गाउँको साथीभाइहरूलाई पनि मेरो सेवानी छ, त्यो सुनिदिएकोमा तपाईँहरूलाई धन्यवाद छ। सुन्नुहुँदै होला, भरे भोलि अब सुन्नु देख्नुहुन्छ, सुन्नुहुन्छ।
अनि अब त्यस्तै हो साथीहरू। अब यो चाहिँ मम्मीसँगको फर्स्ट भिडियो। अब अरू दिन हामी रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछु। अब चाहिँ भ्लग रेगुलर हुन्छ होइन। यो ऊ त भ्लगै बनाउनु मान्दैन यो अलक्षिणी त। अनि मम्मी र म बनाउँछौँ, रमाइलो रमाइलो कुराहरू ल्याउँछौँ। अब यस्तै हो जिन्दगी, कहिले सोचेको जस्तो हुँदैन होइन। अब छोरा छोरी भनेको सबैको एउटै बराबर नै हुन्छ माया होइन। अब मम्मीलाई चाहिँ अब त्यत्रो महिना छोरीहरूसँग बोल्नु दिएन, 14-14 महिना। अनि त्यसरी अब आमालाई ऊ गरेर राखेको भएर चित्त दुखेको हो। अनि हामी नगएको भए सायद मम्मी त डिप्रेसनमा गएर ऊ हुन्थ्यो होला अब।
मलाई त हार्टको बिमार निस्किसकेको छ नि त।
अनि त्यो भएकोले गर्दाखेरि
हार्टको बिमार निस्किसकेको छ नि, त्यस्तो लागेको हो।
हार्टको बिमार, एन्जाइटी होइन,
हार्टको बिमार भन्दा पनि त्यो जस्तो एन्जाइटी जस्तो मलाई जस्तै
टेन्सन भएर अरे।
अचानक अचानक डर लाग्ने।
त्यो टेन्सन भएर बढी सोचेर होइन, एक्लो अब फोन अहिलेको जमानामा नपाउँदा, छोरीहरूसँग बोल्नु नपाउँदा कहाँ होला के होला, मेरो छोरीहरू के गर्दै होला कस्तो होला भनेर आमालाई हुन्छ नि त, त्योहरू भएको हो। अनि त्यसपछि सबैजना गाउँको मान्छेले साथ दिनुहुन्छ, माया गर्छ सबैजना। दाजु मात्रै छैन हाम्रो त्यो गाउँमा, सबैजना आफन्त सन्तानहरू छ होइन। अनि करेकको हाम्रो खालिङको सन्तान करेकतिर पनि हुनुहुन्छ, उहाँहरूले पुरा सपोर्ट गरेको। अनिता त काठमाडौँमै आएर सपोर्ट गरेको नि त झन्, अनिता खालिङ होइन। बिचरा उसले भेट्नु भन्दै थियो मलाई काठमाडौँ आएर, ए सिक्किम आउँदाखेरि कसलाई पनि भेट्नु पाएन होइन।
उता पनि आएको थियो त।
अरू बुबुहरू पनि छ, अरू एमबी बुबुहरू अरू अरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन। अब राम्रो गर्नु भन्नुहुन्छ सबैले, नराम्रो होइन। अब दाजुसँग चाहिँ त्यही हो, पहिल्यैदेखिको हामीलाई त, मलाई त झन् बिहा गरेर इज्जत फ्याल्यो यसले, त्यत्रो ऊ बिहा गरिदिने उसको सपना थिएछ एउटा। अब हामी बिहा उता सिक्किममा नगरिकन छुट्यो, त्यस्तै भयो जीवनमा। अब हाम्रोबाट पनि गल्ती भएको हो होइन, हामी मात्रै सही भन्ने त होइन, छोरीहरूले पनि हामीले पनि गल्ती गरेको। किनभने माइतीको त इच्छा त एउटा चेली बिहा गरिसकेपछि एउटै ज्वाइँसँग होस्, नछुटोस् भन्ने हुन्छ नि त। त्यो चाहिँ गर्नु सकिनँ, मेरोबाट पनि गल्ती भएको हो। तर अब आमालाई नै त्यतिसम्म त गर्नु हुँदैन नि त। हामीलाई गरेकै छैन, हामी गरी खान सक्छौँ, जहाँ गएर बस्न पनि सक्छौँ, जे हाम्रो डल्लै जिन्दगी छ, हामीले उमेर छ गर्न सक्छौँ। तर मम्मीको त अब केही छैन नि त, न बुढा छ होइन। अब त्यही हो, सहारा भनेकै हामी हो, छोराछोरी हो, त्यो चाहिँ बुझ्नुपर्छ। तैँले बुझिराख फेरि त यो पनि फेरि अलिक नबुझ्ने छ नि साथीहरू, मम्मीलाई दङ्ग्याउने, किचकिच गर्ने, अलिक ठग्ने छ है,
मैले बुझेको छु। नबुझ्ने। छ मम्मी गर्छु मैले त्यस्तो।
गर्छ नि।
तर अब त बुद्धि आयो नि, अब बुद्धि आउनु पर्यो न एकजना न।
यसको बुद्धि आइसकेको छैन, यसको बुद्धि आइसकेको छैन,
छैन छैन।
अब 24मा पनि लाग्यो, अब बुद्धि आउँछ।
बुद्धि आएर पनि छाडा भएको अलिक। अनि त्यो हो साथीहरू है। त्यसो भन्दा आज चाहिँ मम्मीलाई देखाएर, हाम्रो मम्मी प्यारा मम्मीलाई लिएर आएको खुसीमा मम्मीलाई देखाएर भिडियो बनायौँ। अनि अब भोलिदेखि चाहिँ हामी अरू अरू रमाइलो रमाइलो ल्याउँछौँ। यो चाहिँ अब भने दुःखको कुरा अलिअलि मात्रै सेयर गरेको, कति छ नि होइन भित्र, सबै कुरा मान्छेलाई भन्नु पनि हुँदैन, भनेर पनि अब के गर्नु त, मान्छेले सुनिदिने त हो नि होइन, के गर्नु सक्छ र।
बिस्तारी बिस्तारी भन्दै जानु पर्यो।
हाँसो मान्छेलाई दुःख पर्दा मान्छे हाँस्ने त हुन्छ नि, साथ दिने हुँदैन। त्यो मम्मीको मनमा लागेको कुरा सेयर गरेको। अनि मम्मी चाहिँ अब हामीसँगै बस्नुहुन्छ है।
सधैँभरि मम्मीसँग।
तिमीहरूसँग सधैँभरि तिमीहरूसँगै हो, तिमीहरूकै म हातमा मर्ने।
ल ल बाई बाई भनिदिनु सबैजनालाई, धन्यवाद भन्ने, फेरि पनि
बाई बाई,
फेरि भेटौँला भन्ने।
भेटौँला भन्नु मम्मी।
फेरि पनि भेटौँला। नमस्कार।
बाई, लभ you सबैजनालाई। धेरै पछि भ्लग हो मेरो यो मम्मीसँग।
ल।
अनि भोलिदेखि रमाइलो रमाइलो भिडियोहरू लिएर आउँछौँ हामी है त। बाई।